नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, नेपाल सरकारले आगामी आर्थिक वर्षका लागि हिजो बजेट ल्याएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सङ्घीय संसदमा प्रस्तुत गर्नुभएको बजेटमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ छुट्याइएको छ। यो बजेटले अब शिक्षा क्षेत्रका समस्याहरू कसरी समाधान गर्ला? के यति बजेट हाम्रो शिक्षा क्षेत्रका लागि पर्याप्त होला त? भर्खरै आन्दोलन गरेका शिक्षक कर्मचारीहरूको माग कति सम्बोधन गर्न यो बजेट सक्षम होला? त्यस्तै शिक्षा क्षेत्रमा अनेक उठेका प्रश्नहरू छन्, ती प्रश्नहरू कसरी सम्बोधन होला? केही नयाँ आशाहरू देखायो बजेटले भन्दै गर्दाखेरि के त्यसको कार्यान्वयन पक्ष सक्षम होला त भोलि? सँगै बजेटसँग सम्बन्धित यावत प्रश्नहरू छन्। आज हामी शिक्षा बजेट र शिक्षा ऐन तथा समग्र शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। त्यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सर हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। सर स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिकठाक।
अब मैले पृष्ठभूमिमा भने सर, 2 खर्ब 11 अर्बको बजेट आएको छ।
हजुर,
यो बजेटलाई शिक्षा क्षेत्रले कसरी स्वागत गर्दैछ सर, कसरी हेर्नु भएको छ?
पोहोर साल बजेट पुगेन भन्ने हामी प्रतिशतको रूपमा पोहोरको भन्दा कम भयो, त्यो पनि स्वीकार्ने हामी, होइन त? पोहोर सालको भन्दा त्यो बाल विकासको शिक्षक र त्यसपछि गएर चाहिँ कर्मचारीको निम्ति पैसा थपिएको छ सरकारले। त्यो थपेको पैसा हुँदाखेरि चाहिँ पैसा घट्यो कि बढ्यो प्रश्न गर्ने ठाउँ त्यहाँनिर भयो। अब दोस्रो मैले चाहिँ के गरी हेर्छु भने पैसा छैन देशमा भन्ने थाहा छ, भ्रष्टाचारमा गएको छ भन्ने पनि थाहा छ। अब त्यसो भएदेखि यो पैसाको अत्युत्तम फाइदा के गरी लिने भन्ने किसिमको ढङ्गबाट हेरेँ मैले, त्यो त्यति धेरै आशा गर्ने ठाउँ देखिएन, नदेखिने।
जस्तो शिक्षामा चाहिँ हाम्रो पनि इन्टरनेसनल कमिटमेन्ट के हो भने कम्तीमा 20% टोटल बजेटको चाहिँ लगानी गर्ने भन्ने हाम्रो एउटा कमिटमेन्ट छ।
ठिक हो।
त्यो कमिटमेन्ट हुँदाहुँदै पनि हामी 10% 11%को हाराहारीमै जहिले अल्झिरहेको देखियो सर। यो यसरी कमिटमेन्ट अनुसारको बजेट नआउनु, आउन नसक्नु चाहिँ कारण के हो सर?
अब एउटा कुरा के रहेछ भनेदेखि केमा खर्च गर्ने भनेर भन्ने हुँदो रहेछ। कृषिमा खर्च नगरे खान पाउँदैन, स्वास्थ्यमा खर्च नगरे बिरामी भयो भने गडबड हुन्छ। त्यसैले के गर्ने भन्दाखेरि बाँड्ने किसिमको रहेछ। निर्णय गर्न सक्ने हो भने सम्भव रहेछ। फेरि जस्तो इजरायलको उदाहरण हेर्नु हो भने इजरायलले के हो भने 30-40% लगानी गर्ने ल शिक्षामा मात्रै, किनभने शिक्षै हो सबै कुराकानी। कृषिमा पनि शिक्षा चाहियो, स्वास्थ्यमा पनि शिक्षा चाहियो, वनमा पनि शिक्षा चाहियो, सहकारीमा पनि शिक्षा, सबैतिर शिक्षा छ। त्यो भएर शिक्षामा खर्च गर्छु भनेर भन्ने आँट हुने हो भने हुन्छ, तर त्यो आँट हामीसँग छैन।
सर, आज नेपालको परिप्रेक्ष्यमा तपाईँले हेर्दै गर्दा जसरी भन्नुभयो इजरायलले करिब 40% खर्च गर्छ भन्दै गर्दा नेपालको सन्दर्भमा त्यो सम्भव होला सर?
हुन्छ, किनभने सहमति नै प्रश्न हो, खर्च गर्न नसक्ने त प्रश्न होइन रहेछ। किनभने त्यो जति पैसा छ त्यो भनेको एउटा पाइ भन्नुहोस् न, त्यो पाइको एउटा टुक्रो चाहिँ ठुलो टुक्रो यसलाई दिउँ भनेर भन्या न हो, त्यो भने चाहिँ अर्कोतिर घटाउँ भने हो, होइन?
त्यही हो।
स्वास्थ्यमा घटाउने कि कृषिमा घटाउने कि शिक्षामा घटाउने कि अथवा चाहिँ कसमा घटाउने कि भनेर भन्ने त निर्णय गर्ने कुराकानी हो। त्यो भनेको राजनीतिक निर्णय हो, सहमतिको निर्णय हो। अब त्यो सहमतिको निर्णय गर्ने हो भने त बाटो छ।
बजेट हिजो सार्वजनिक भइसकेपछि मैले यसो प्रतिक्रियाहरू हेरेको थिएँ सर, दुईवटा कितामा प्रतिक्रियाहरू बाँडिएको देखियो। केहीले केही नयाँ आशाहरू जस्तो अन्तर्राष्ट्रिय विद्यार्थीलाई भिजा दिने लगायतका केही नयाँ आशाहरू पनि बजेटले देखायो भन्ने प्रतिक्रिया दिएका छन् भने अब केहीले यो परम्परागत भयो जस्तो थियो त्यसैको निरन्तरता भन्दा बाहेक केही आउन सकेन भन्ने छ। खालि अरू सिङ्गो बजेटलाई छोडेर शिक्षामा मात्रै हेर्दा चाहिँ यो बजेट तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
दुइटै आँखामा हेर्न सकिन्छ। निरन्तरता कहाँनिर छ भनेर भनेदेखि तलबमा, होइन, त्यसपछि सुविधामा जति भनिएको छ त्यो निरन्तरता हो, त्यसमा नवीनता केही छैन। नमुना विद्यालयमा, अप्राविधिक विद्यालयमा, होइन, राष्ट्रिय के जाति शिक्षा सुधार योजनामा वा चाहिँ त्यो कमाउँदै पढ्दै भन्नेमा तिनीहरूमा जे छ त्यो हिजोको जे हो त्यो आजको पनि त्यही हो। त्यो मानेमा निरन्तरता हो, त्यसमा नवीनता केही नै छैन। अब एक दुईवटा नवीनता थपिएको के हो भनेदेखि त्यो भिसा दिनेमा नवीनता थपिया छ। किनभने विदेशीलाई भिसा दियो भने एउटा दबाब सरकारमा के अरे जनतामा पर्न सक्ने सम्भावना मैले के देख्छु भने उनीहरू यहाँ आयो भने हाम्रा मान्छे विदेश पढ्न गएर किन जान्छन्, अब एउटा दबाब बन्ने सक्ने सम्भावना छ। उनलाई दोहन गर्ने हो भने उनको ज्ञान सिप प्रविधिलाई चाहिँ दहन गरेर कृषिमा कसरी उपयोग गर्ने, स्वास्थ्यमा कसरी गर्ने, अर्कोमा कसरी गर्ने भन्ने किसिमको चिन्तन गर्ने हो भने त्यो सकारात्मक कुरा छ। अर्को मैले शिक्षामा त होइन तर अर्कोतिरबाट पनि हेरेको छु, त्यो हेरेको के हो भने जेनजी पुस्ताको निम्ति जुन सहयोग गर्ने भनेर भनेको छ, स्टार्टअपको कुरा छ, त्यो बडो राम्रो छ।
स्टार्टअपको कुरा छ।
अब त्यसमा चाहिँ कहाँ लगेर जोड्ने भन्ने किसिमको चिन्तन चाहिँ यो जरुरी हो। त्यो भनेको स्कुल कलेजमा सबैतिर लगेर जोड्यो भने नि, जेनजी छुट्टै संसार त होइन नि त, त्यो त त्यहीँ भएको विद्यार्थीहरू हो, जेनजी त जहाँ पनि छ। अब यो किसिमको ढङ्गले सोधिदिएको भए त्यसलाई चाहिँ उपयोग गर्न सक्ने सम्भावना छ। अब त्यसैबाट हाम्रोमा चाहिँ ल ड्यासबोर्ड बनाऊ, कृषिको ड्यासबोर्ड, स्वास्थ्यको ड्यासबोर्ड, शिक्षाको ड्यासबोर्ड, यसरी चाहिँ गर भनेर भनेर भन्ने बाटो ल्याइदिएको भए त्यहाँ सम्भावना देखिन सक्ने सम्भावना थियो। मलाई लाग्छ त्यो एउटा सुधारको ठाउँ चाहिँ देखिन्छ। अर्को केही नाउँ मात्रै फेरेको हो, जस्तो उदाहरणको लागि त्यो के भन्छ विश्वविद्यालयसँग मिलेर शिक्षक ब्याङ्क भनेको त्यो हिजो राष्ट्रिय विकास सेवा थियो, म जस्ता मान्छेहरू गएकै हो। राष्ट्रिय विकास सेवा भन्नलाई अप्ठ्यारो भयो, त्यसैले गर्दा शिक्षक ब्याङ्क भनिदिनु भयो। भनेपछि त अब बिए पास गरेका मान्छेलाई चाहिँ तलब दिने भनेर भन्छ भनेर भन्नुभयो। बिए पास गरेका मान्छेमा राष्ट्रिय विकास सेवा लगाएको हो। हिजो पनि हामीलाई तलबै दियो, हामीलाई चाहिँ तलब त के हुन्थ्यो, त्यो निर्वाह भत्ता भनेर दिइन्थ्यो, त्यसो गरेर जाने थियो। अब शिक्षक त्यसरी पुरा गर्नुको साटो मैले चाहिँ शिक्षा मन्त्री के अरे अर्थमन्त्रीजीसँग भनिरहेको के थियो भने यसरी होइन है, प्रत्येक पालिकाले शिक्षक ब्याङ्क खडा गर्नुपर्छ भनेर भनौँ। त्यहाँ चाहिँ के हो भने त्यो सिप प्रविधि आदि इत्यादिका जानकार मान्छेहरू तिनीहरूलाई उहाँहरूलाई पनि राखौँ, उहाँहरू पनि शिक्षक हुनुहुन्छ। रिटायर मान्छे जो सेवानिवृत्त छन् उनीहरूलाई पनि राखौँ, सेवा गर्छु भनेर भने स्वेच्छुक के अरे स्वयंसेवीलाई पनि राखौँ। अब यसरी चाहिँ राखेको भए शिक्षक त जहाँसुकै हुन्थ्यो, विश्वविद्यालयको भर पर्नु पर्दैन थियो, पालिका नै गर्न सक्थ्यो। त्यो बारेमा त्यहाँ चिन्तन आएन, नमात्रै एकदमै।
खालि नाम मात्रै फेरियो, त्यसमा नवीनता केही आएन।
अनि मैले फेरि अर्थमन्त्रीज्यूसँग म व्यक्तिगत रूपमा कुराकानी गर्न पाएँ, उहाँले बोलाउनु भयो, गएँ। गएर मैले दुई तिनवटा कुराहरू भनेको थिएँ। पैसा छैन भनेदेखि अनिवार्य बचत गर्ने व्यवस्था मिलाउँ। यो अनिवार्य बचतको अभ्यास मैले उहाँलाई के भने हजुरकै पार्टीको त्यो के भन्छ स्याङ्जाको फेदी खोलामा गरेको छ, त्यसपछि इलामको सूर्योदय नगरपालिकामा गरेको छ, होइन काङ्ग्रेसले गरे पनि हेर्न मिल्छ एमालेहरूलाई भनेर भनेर मान्ने हो भने त्यहीँ इलामकै रोङ गाउँपालिकाले गरेको छ। त्यसो हुँदाखेरि त्यो विद्यार्थीले पनि पैसा बचत गर्छ, कमाउँछ, अभिभावकले पनि दिनको 1 रुपियाँ राख्छ, ब्याङ्कले पनि दिनको 1 रुपियाँ राखिदिन्छ, पालिकाले पनि 1 रुपियाँ राखिदिन्छ। त दिनको 4 रुपियाँ बचत हुँदाखेरि चाहिँ 10 वर्षमा कति पैसा जम्मा हुन्छ? त्यही पैसा जम्मा गऱ्यो भने उच्च शिक्षा पढ्न पनि पुग्दो रहेछ, गरी खाउँ भनेर भने उद्यमीको निम्ति स्टार्टअप मनी पनि हुँदो रहेछ। यस्तो किसिमको ढङ्गबाट गरौँ भनेर भनेको उहाँले त्यसलाई बोक्न सक्नुभयो जस्तो मलाई लागेन।
यहाँले त्यो सुझाव अर्थमन्त्रीलाई दिनुभएको थियो। अब यही कुरामा नि सर, जस्तो तपाईँ त प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, अर्थमन्त्रीलाई भेट्नुहुन्छ, सायद शिक्षाविदका रूपमा तपाईँले नभेटेको नेपालका शिक्षा मन्त्री अर्थमन्त्री कमै होलान्।
हजुर,
प्रधानमन्त्रीसँग एक्सेस छ, शिक्षा तथा सूचना प्रविधि समितिले तपाईँलाई बोलाएको छ छलफलका लागि, नीतिगत तहमा तपाईँसँग सल्लाह सुझाव मागिन्छ। यो बजेटमा सधैँको गुनासो हुने, सधैँ शिक्षामा पुगेन भन्ने गुनासो हुने, अथवा भनौँ शिक्षाका यावत समस्याहरू अहिले मैले पृष्ठभूमिमा भने जस्तो त्यसलाई सम्बोधन गर्न सकेन भन्ने गुनासो हुने ठाउँमा चाहिँ यहाँले यस्तो सुझाव दिनुहोस् कि त्यो वर्ष बजेट आउँदाखेरि चाहिँ कुनै पनि गुनासो नरहोस् न, विद्यानाथ कोइराला सरसँग त आज त्यो पहुँच छ नि।
गजब ल्याउनु भयो। उहाँहरू सुन्नु हुँदो रहेछ, गर्नु हुँदो रहेछ। मैले अर्को उदाहरण भन्छु। मैले शिक्षक महासङ्घका साथीहरू दलकर्मी हुनुभयो, यिनलाई शिक्षाकर्मी बनाउन त। शिक्षाकर्मी बनाउने भनेर भनेको त उनलाई पैसा चाहिएला, उनलाई शिक्षकको तालिम गर्ने कुराकानी चाहिएला, प्रविधिसँग जोड्ने किसिमको कुराकानी चाहिएला। जस्तो अहिले जेनजी पुस्ताको कुरो छ, शिक्षकहरूमा पनि छन् त्यो के भन्छ प्रविधि मैत्री शिक्षक समाज छ, दुईटालाई चाहिँ जोडिदेऊ न त। त्यो जोडिसकेपछि हर शिक्षक प्रविधिसँग अभ्यस्त हुन्छ है भनौँ न त। अनि सँगसँगै गएर त्यो प्रविधिलाई पाठसँग कसरी जोड्छ, अहिलेको आधुनिक दुनियाँसँग कसरी जोड्छ, रोजगारीसँग कसरी जोड्छ, संविधानको धारा 51 को जको कले भनेको व्यवहारिक वैज्ञानिक शिक्षा बनाउने काम शिक्षकलाई गर्न लाउन त। त्यो जिम्मा नै तपाईँको हो, किनभने प्रश्न झिक्ने तपाईँ, उत्तर जाँच्ने तपाईँ, क्षमतै नपुगिकन कक्षा चढाउने तपाईँ, गाली खानुपर्ने सरकारले हो भनेर चाहिँ भनौँ न शिक्षकलाई। त्यति त हिम्मत गर्न सकिन्छ नि त। त्यति भयो भने त उहाँहरूलाई के जिम्मेवारी बढ्थ्यो भनेर भन्दै शिक्षकलाई अद्यावधिक गर्नुपर्ने मेरो जिम्मेवारी छ। सबै शिक्षकले एक हौँ भनेर भन्नुहुन्छ, झुट हो भनेर भनेर भनौँ न। सबै शिक्षक एक होइनौँ, कोही शिक्षक अब्बल छौँ। त्यसो भए तिनको निम्ति के गर्ने हो, तिनलाई उपयोग गरी कसरी पाठ्यपुस्तक शिक्षक बनाउन सक्छ, पाठ्यक्रम शिक्षक बनाउन सक्छ, तालिम शिक्षकले गर्न सक्छ। भोलि त ऊ त यस्तो भएर जान्छ, त्यसको निम्ति केही पैसा हालिदिए भए हुन्थ्यो, अब त्यो पैसा हालिदिनु भएन। तर एउटा सकारात्मक कुरा के आयो भने गुणस्तरको निम्ति पैसा राख्ने भनेर भन्नु भने चाहिँ आएको छ।
यहीँनिर नि सर, जस्तो तपाईँले अघि भन्नुभयो सबै शिक्षक एक होइनन् भन्दै गर्दा नि, अब सरकारले गाली किन खाने, शिक्षकहरू असक्षम छन् भनेर यहाँले बारम्बार यो भन्ने गर्नुभएको छ।
सही
त्यसो भन्दै गर्दाखेरि हाम्रो त कस्तो प्रवृत्ति छ भने तिमी जागिर छोड अथवा प्रतिस्पर्धामा सक्छौ भने, अब्बल छौ भने बाहिर आऊ, होइन भने चाहिँ तिमीले अब छोड्नुपर्छ, बाटो खाली गर्नुपर्छ भनेर सरकारले भन्दै गर्दा आन्दोलन गर्ने प्रवृत्ति छ नि त फेरि हाम्रो।
होइन नि, यो के नजानेर हो भनेदेखि दलको आश्रय पाएको कारणले गर्दाखेरि अप्ठ्यारो भयो।
ओके,
अहिले राम्रो सकारात्मक कुराकानी के छ भने दलले लात खुवायो भन्ने शिक्षकलाई राम्रोसँग थाहा छ। अस्तिको आन्दोलन जुन भयो नि, त्यो आन्दोलन कसको उसमा थियो? प्रधानमन्त्री। प्रधानमन्त्री कसको थियो? एमालेको।
एउटा पार्टीको।
एमालेको होइन। सहकार्य को थियो? काङ्ग्रेसको। शिक्षक महासङ्घका दुवै घटकहरू एकचोटि विचार गर्नुभयो भने अध्यक्ष र उपाध्यक्ष हुने को हुन्? तिनै हुन्। किनभने दुईटै घटक दुईटा पार्टीका मान्छेहरू हुन्। क्लियर थियो क्या। त्यति स्पष्ट हुँदाखेरि पनि के अरे फोहोरा खानु पर्यो, डन्डा खानु पर्यो,
त्यो भनेको के सर, मैले यसलाई यसरी बुझौँ, शिक्षक महासङ्घले जे आन्दोलन गर्यो त्यो खालि शिक्षकका समस्यासँग मात्र केन्द्रित थिएन, त्यहाँभित्र राजनीति पनि थियो, दलगत स्वार्थ पनि थियो भनेर बुझौँ।
त्यसमा नै भन्नुपर्ने केही कुरै छैन। त्यसो भए हुनाले नत्र भएदेखि त अहिले के अरे शिक्षा मन्त्री विद्या भट्टराई त्यो बेलाको उहाँले त बनाउनु भएको थियो सबै वस्तु, रणनीतिक ढङ्गबाट उहाँ त अगाडि जानुभएको थियो। 7वटा त बुँदा पनि दिनुभएको थियो, 9 बुँदा आयो, 7लाई 9 बनाइयो, त्यही थुप्रै
सात बुँदे विद्या भट्टराईले बनाएकै जगमा टेकेर सहमति भयो। शिक्षक महासङ्घले विद्या भट्टराई जो शिक्षा मन्त्री हुनुहुन्थ्यो तत्कालीन शिक्षा मन्त्रीसँग वार्ता गर्नै मानेन, रघुजी पन्त आइसकेपछि वार्ता भयो।
हो। त्यसो भनेपछि अब राजनीति बाहेक अर्थ के होला भनेर भन्नुहुन्छ? सोच्नुहोस् न, किनभने त्यो चिन्तन गर्ने शैलीमा हाम्रो मान्छेहरू टुक्रिए। अब त्यति सम्भावना कहाँनिर छ भने राजनीतिक दलहरूले जुन यो दल दल बनाएर चाहिँ देशलाई टुक्रा बनाउने अपराध कर्म गर्नु हो, म अपराध कर्म नै भन्छु, त्यो अपराध कर्मलाई उहाँहरू छोड्नै चाहनुहुन्न क्या। जस्तो छोड्न नचाहेको उदाहरण भर्खरै मात्रै चाहिँ नि प्रधानमन्त्रीले 15 गतेको निम्ति चाहिँ नि आफ्ना पार्टीका मान्छेहरूलाई बोलाउनु भयो। बिचरा ती जो निर्वाचित भएर पालिका पालिकामा हुनुहुन्थ्यो उहाँहरूले आफूलाई के भनेर फुर्ती लगाइरहनु भएको थियो भने अब पालिकामा जितिसकेपछि दलको म होइन है, पालिकाको हुँ, हामी साझा मान्छे भएँ भनेर भनेर भन्ने मानसिकता बोक्न बोकाउनलाई चाहिँ परिवेश बनिसकेको ठाउँमा प्रधानमन्त्रीले तिमी त दलकै हो भनेर भनेर भनेपछि अब शिक्षकले दलको होइन भनेर भन्न पायो, कर्मचारीले दलको होइन भन्न पायो।
साझा मान्छे भएँ म।
यो अन्तर्दलीय चिन्तन मिलाउने बुद्धि बन्ने बित्तिकै यति मजा हुन्छ कि हामी जस्तो अहिले चाहिँ भनौँ न पैसा छैन, त्यसो भएदेखि अब हामी भएको पैसाको अत्युत्तम उपयोग कसरी गर्ने,
विद्या सर, म फेरि मेरो अघिकै प्रश्नमा फर्किन्छु। मैले विद्या सरलाई बजेटमा तपाईँले केही सुझाव दिइदिनुहोस् न हाम्रो तर्फबाट, किन भनेको भने वर्षौँ विद्यार्थीहरू बाहिर रहेका छन् नेपालबाट अध्ययनका लागि, अरबौँ खरबौँ रुपियाँ नेपाली मुद्रा चाहिँ बाहिर रहेको छ। अनि हामी अहिले पनि के भनिरहेका छौँ भने शिक्षा चाहिँ सबैभन्दा ठुलो पूर्वाधारहरूको पनि पूर्वाधार हो, यसको विकास गर्छौँ। यो खोक्रे हाम्रो आदर्शको के अर्थ छ सर? हामी प्रत्येक वर्ष जो विद्यार्थी हाम्रो यहाँ पढ्नु पर्थ्यो, हाम्रा स्नातक तहका कलेजहरू आज सबै खाली छन्, तपाईँले देख्नु भएको छ, सबै खाली छन्, विद्यार्थीहरू सबै बाहिर पठाइरहेका छौँ हामी।
केही पनि छैन।
यहाँ उनीहरूले पढ्ने यहाँ बस्ने वातावरण देखेका छैनन्, सम्भावना देखेका छैनन्। त्यो उद्यमशील बनाउनु पर्थ्यो, यहाँ टिकाउन सक्नु पर्थ्यो, शिक्षाले त्यो गर्न सकेको छैन भने हामीले यो परम्परागत बजेट ल्याउनु, हामीले यसो गऱ्यौँ भन्नु, उसो गऱ्यौँ भन्नु, त्यो खालि खोक्रो आदर्शको के अर्थ छ?
ठिक भन्नुभयो। मैले चाहिँ तिनवटा बाटोहरू जहिले पनि सुझाइरहेको छु। बाटो नम्बर 1, गुणस्तरको जिम्मा शिक्षकको जिम्मामा लाउँ, स्कुलको पनि लाउँ, विश्वविद्यालयको पनि लाउँ। विद्यार्थीलाई फेल हुने हक छैन भनेर भनौँ इमान्दारी साथ। त्यो फेल हुने हक छैन भनेपछि त उसले जसरी पनि पास गराउनु पर्यो। जसरी पास गराउने भनेर भनेको यति क्षमता पुगेन भने अर्को विकल्प के हुनसक्छ उसैले खोज्ने भयो। उसलाई त्यो कुराकानी भनौँ, त्यो एउटा मलाई लाग्छ एउटा बाटो त्यो गरौँ भनेर म वकालत गरिरहेको सकिरहेको छैन, भइरहेको छैन, अहिलेको बजेटले पनि भएन। दोस्रो कुरो मैले आशा गरेको के हो, विश्वास गरेको के हो भने अब शिक्षा चाहिँ नि सबैको बनाउने हो भने सबैले अनलाइन शिक्षा पनि गरौँ है। हिजो हामी पसल खोलेर बस्ने मान्छे बिस्तारै सपिङ मल खोल्न थाल्यौँ, हुँदाहुँदै अनलाइन भएपछि त सपिङ मलको पनि हालत बिग्रिन थाल्यो। भनेपछि त अब यसरी बुझ्नुपर्ने परिस्थिति आयो। प्रविधिले हामीलाई यस्तो देखाएको अब स्कुलमा, विश्वविद्यालयमा, कलेजमा विद्यार्थी हुन्छन् भनेको रमाइलो हो, त्यो रमाइलो भन्न त पाइन्छ, तर विद्यार्थी अब हुँदैनन् त्यहाँ। अब विद्यार्थी कहाँ हुन्छन्? जहाँ पनि हुन्छन्, जहाँ पनि हुन्छन्, जहिले पनि हुन्छन्, जतिखेर पनि पढ्छन्, जहाँ पनि पढ्छन्। अब त्यो स्थितिमा हामी पुगिसक्यौँ। प्रविधिले यति बल गरिसक्यो, शिक्षकले पढाउने भन्दा एआईले दिने जानकारी संसार छ। अब त्यो संसार जानकारी पाउने विद्यार्थी शिक्षकको अनुहार हेर्न किन जान्छ? अब त्यो त स्थिति हामीहरू भोगिसक्यौँ त। अब यसको निम्ति कसरी तयार गर्ने भन्ने किसिमको कुरो त यही पैसाभित्र गर्न सकिन्थ्यो, त्यो बाटो पनि हामीले गरेनौँ।
आज तपाईँ र म 82 सालको जेठ 16 गते संवाद गर्दैछौँ, बजेट आएको भोलि बेर। तपाईँ र म 83 सालको जेठ 16 गते यसै गरी संवाद गऱ्यौँ भने फेरि पनि हामीले देख्न चाहिँ केही उत्साह देख्छौँ। जस्तो अघि तपाईँले पृष्ठभूमिमा उल्लेख गर्नुभयो, जेनजीलाई स्टार्टअपमा सहयोग गर्ने भनेर जे एउटा नवीन कुरा ल्याएको छ सरकारले, त्यो सुन्दै गर्दा बडो सुन्दर सुनिन्छ सर।
ठिक हो,
किनभने यसले अघि मैले भने जस्तो विदेश जाने लहरलाई रोक्न सक्छ, यहाँ सम्भावना देखाउन सक्छ। त्यो केमा? बजेट र कागज घोषणामा। अब 83 सालमा एक वर्षपछि तपाईँ र म संवाद गर्दा फेरि पनि घोषणामा मात्रै त्यो देखिने भयो क्या सर। हाम्रो यो तितो यथार्थ चाहिँ कहिले परिवर्तन होला?
सजिलो रहेछ। किनभने राजनीतिक नेतृत्वले भनिदियो भने संसार चल्दो रहेछ, मैले भन्ने भनेर भन्दाखेरि केहीले मात्रै बुझ्दो रहेछ, फरक त्यहाँ हुँदो रहेछ। जस्तो उदाहरणको लागि भनौँ, ल सबै युवाहरू हो, तिमीहरू को कोसँग प्रविधिमा जानकारी छ, ल कृषिको ड्यासबोर्ड तिमीहरूले बनाउने, स्वास्थ्यको ड्यासबोर्ड तिमीले बनाउने, अर्को फलानुको योले बनाउने भनेर लाए। मैले त अर्थमन्त्रीसँग यतिसम्म पनि भनेको थिएँ, हजुरकै पार्टीको मात्रैलाई लाउनुहोस् न, के बिग्रियो भने नि, किनभने
त्यो चाहिँ हाम्रो राजनीतिक संस्कारका कारणले।
हाम्रो राजनीतिक संस्कारको कारणले त्यो बिग्रिनु त केही बिग्रिँदैन नि, उनले गरिसकेपछि अर्काले पनि त देख्छ नि, अर्काले पनि गर्छ नि, त्यो त म ढुक्क छु कि। त्यसैले गर्दाखेरि यो तरिका गरिदिएको भए युवाहरूले बाटो आफै खोज्थ्यो कि, किनभने युवा भनेर भनेको त बाटो खोज्ने हो नि, हामीले बाटो देखाउने भनेको हिजोको बाटो हो, हिजोको बाटो भोलिको मान्छेलाई पुग्दैन, अब नपुग्ने किसिमको भइसक्यो। हामीले खेती गर्ने भनेर भन्यौँ भनेदेखि चाहिँ खन्ने कुरा गर्छौँ, उनले खेती गर्यो भनेर भन्दै रोबोट चलाउने कुरा गर्छन्, कुरै फरक भइसक्यो क्या। कुरा फरक भइसकेपछि हामीले आफै जान्ने भए त भन्ने त कुरै आउँदैन नि। त्यति गरिदिने हो भने त्यही पैसा मजासँग चलाउन सकिन्छ।
जस्तो पटक पटक हामीले संवाद पनि गर्ने गरेका छौँ, शिक्षक विद्यार्थी अनुपात मिलेन भनेर। हिजो बजेटमा यसो मैले सरसर्ती हेर्दै थिएँ, एउटा चाहिँ विद्यालय गाभ्ने भन्ने एउटा कन्सेप्ट रहेछ बजेटमा आएको। हुन त यसअघि पनि यो हामीले सुनिरहेकै कुरा हो। कार्यान्वयन गर्न सक्दा चाहिँ यसले केही नतिजा दिन्छ कि भन्ने मलाई लाग्यो सर। किनभने यतिखेर चाहिँ काहीँ शिक्षक मात्रै, काहीँ विद्यार्थी मात्रै। हिजो मात्रै एउटा समाचार मैले हेर्दै थिएँ, 3 जना विद्यार्थी 3 जना शिक्षक कर्मचारी।
ठिक
त्यो अवस्थाका विद्यालय हामी पालेर बसिरहेका छौँ। जिरिक नगरपालिकाको उदाहरण तपाईँले पटक पटक दिने गर्नुभएको छ।
हो,
यो विद्यालय गाभ्ने कन्सेप्टलाई कसरी प्रयोगात्मक रूपमा प्रयोग गर्न सकिन्छ सर?
सजिलो छ। मैले त्यसलाई सजिलो किन भन्छु भनेदेखि नि, राजनीतिज्ञले आफ्ना भातृ सङ्गठन वा शुभेच्छुक सङ्गठन हुन् भनेर भन्ने दुर्भावना छोडिदिनु पर्यो। दुर्भावना भने मैले पहिलो काम त्यहाँनिर हो। त्यस्तो होइन भने अर्को काम गरौँ। अर्को काम के गरौँ भने शिक्षक महासङ्घका साथीहरूलाई के भनौँ भने अब विद्यालय गाभ्नै पर्ने भयो, कहाँ गाभ्ने के गर्ने त्यसको हामीलाई थाहा छैन, यहाँहरू नै जानकार हुनुभयो, ल 2-4 अरब रुपियाँ त्यहाँ हालिदिएँ मैले, हजुरकै कोषमा हालिदिएँ, ल के गरी गर्नुपर्छ निर्णय गर्नुहोस् भन्यो भने त शिक्षक महासङ्घको त पालिका पालिकामा छ, पालिका पालिकामा जुन जुन पालिकामा छ त्यो पालिकामा त अब शिक्षकहरू सँगै बस्छन्।
ओके।
राजनीतिक नेतृत्वलाई भनौँ, किनभने ती काङ्ग्रेस कम्युनिस्ट एमाले माओवादी दुई चारजना स्वतन्त्र त्यति नै हो हामीसँग भएका, ती मान्छेहरूलाई चाहिँ भनौँ। भनिसकेपछि अब शिक्षकहरूलाई तपाईँ यो र ऊ फलानु ठाउँमा यो मान्छे राख्यो भने मैले चुनाव जित्छु भन्ने दुर्भावना छोड्नुहोस्। विद्यार्थी पहिलो हो, किनभने यहाँको भोट पहिलो होइन, भोट त एक दिन हुन्छ, विद्यार्थी त जिन्दगीलाई हुन्छ। यति कुराकानी भनिदिने बित्तिकै त्यसले अर्को काम गर्छ। अर्को काम के गर्छ भने अब सहकार्य गर्नु पर्यो। भनेपछि शिक्षक महासङ्घ र पालिकाको साथीहरू बसोस्, व्यवस्थापन समिति महासङ्घ पनि सँगै बसोस्। त्यसपछि गएर चाहिँ नि त अभिभावकले नाइ भन्दैन, पालिकाले के भन्छ फलानु ठाउँमा विद्यार्थी छ, टाढा छ, त्यसो भए अर्को तरिका गरौँ। चाइनिजहरूको मजाको तरिका छ, उनले के गर्छन्, यो हिमाली भेग हो, यहाँ दिनौँ क्लास हुँदैन, 7 दिनमा आइतबार त्यहाँ क्लास लिन जान्छु, सोमबार अर्को ठाउँमा जान्छु, तर 6 दिनलाई तिमीलाई काम चाहिँ यो दिन्छु। गरिरहेछ, भइरहेछ त त्यहाँ। त्यसले यो प्रश्न के होइन भनेर भन्दै नि अलिकति सर्जक ढङ्गले चिन्तन गर्ने हो भने शिक्षक महासङ्घ र त्यसपछि गएर चाहिँ उसलाई पालिकालाई चाहिँ दुईवटा जोड दिने हो भने भोलिपल्टै हुन्छ। अब प्रश्न के हो भने दलको मोह नछोड्ने, फलानु राख्यो भने मेरो गौरवशाली पार्टी जित्छ भनेर भन्ने दुर्भावना बोकिरहने,
यदि हामीले यसलाई चाहिँ साँच्चैकै कार्यान्वयन गर्न सक्ने हो भने अहिले शिक्षक दरबन्दीको जे समस्या हामीले पटक पटक चर्चा गर्ने गरेका छौँ त्यो पनि के हदसम्म समस्या समाधान हुन्छ होला?
आधाभन्दा बढ्ता, किनभने 34वटा जिल्लामा जनसङ्ख्या घटी पछि स्पष्ट हो। 34वटा जिल्लामा शिक्षकहरू धेरै छन्, त्यो पनि स्पष्ट हो।
छन्।
आधारभूत तहमा शिक्षक धेरै छन्, 6-7 मा पुग्दैनन्, 6-8 मा अलि पुग्दैनन्, त्यो बेग्लै हो। त्यति भएपछि प्राथमिक तहमा भएका शिक्षकहरूलाई पदोन्नति गरिदियो भने बाटो हो। पदोन्नति गर्ने भनेर भनेको प्रणालीले गर्न सक्ने हो। शिक्षकलाई भन्नु पर्यो जाँच दिनुहोस्, बस आउनुहोस्।
आउनुहोस्।
जाँच दिनलाई चाहिँ उनलाई भन्नु 50% नम्बर नल्याएपछि हजुर पास हुनुहुँदैन, 50 चाहिँ ल्याउनै पर्यो, जसरी नै मरेर ल्याउनुहोस्। 50भन्दा माथिको निम्ति चाहिँ नि के गरौँ भने यहाँलाई बरु हामी बाहिरका मान्छे पनि ल्याउँछौँ, त्यो पनि ल्याउँछौँ, यहाँको अनुभव जोड्छौँ, यति भनिदिउँ भनेपछि उनीहरूलाई पनि मजा भयो। यो तरिका अलिकति गर्छु भनेर भन्ने आँट भएको कोही शिक्षा मन्त्री भइदिने हो भने मलाई लाग्छ सम्भावना पर्याप्त छ।
सर, अब यो बजेटको चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटोमा चर्चा गरौँ। अघि पनि हामीले पृष्ठभूमिमा पनि थोरै जोडिन सक्यौँ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई भिजा दिने, नेपाललाई शैक्षिक गन्तव्यका रूपमा विकास गर्ने, हामीले पटक पटक, विशेष गरी मैले त यो कार्यक्रम मार्फत पटक पटक उठाएको विषय हो यो, किनभने नेपाललाई शैक्षिक हब बनाउने हो भने हाम्रो मुद्रा जोगाउने मात्रै होइन, विदेशी मुद्रा आर्जन गरेर पनि हाम्रो अर्थतन्त्रमा योगदान गर्न सकिन्छ भनेर भनेका छौँ। हिजो बजेटले थोरै त्यसमा सम्बोधन पनि गरेको छ, किनभने सबैभन्दा ठुलो समस्या चाहिँ भिसाकै समस्या थियो अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई।
ठिक हो,
अध्ययन अवधिभरका लागि निःशुल्क भिजा दिने भनेको छ बजेटले, सँगै उनीहरूलाई 20 घन्टाको काम दिने र उनीहरूको अभिभावकलाई बहुप्रवेशको अनुमति दिने भनेर बजेटमा आएको छ।
हजुर ठिक हो,
सर, सकिएला यो सम्भव होला? नेपाल शैक्षिक हब बन्न सक्ला?
सकिन्छ, मजासँग गर्न सकिन्छ। गर्न सक्ने ठाउँमा कहाँनिर देख्छु भनेदेखि नि अब हाम्रो गुणस्तरको प्रश्न आउँछ, किनभने विदेशी विद्यार्थीले खोज्ने के हो भने उसको समकक्षी शिक्षा हो। समकक्षी शिक्षा भने चाहिँ उसले त्यहाँ एमए गर्नु र यहाँ एमए गर्नु बराबर हो भनेर भन्ने भयो भनेदेखि बल्ल न सक्ने हो, नत्र किन आउँछ? नत्र भएदेखि त कस्तो खालको मान्छे आइलाग्छ भने जस्तो भारतको मान्छेहरू बिएड पढ्नलाई नेपालमा आयो
सर, हामीसँग त्यो लेभलको शिक्षा छ कि छैन त आज?
होइन, नभए नि बनाउन सकिन्छ। बनाउन सक्ने मजा के रहेछ भनेदेखि अहिले प्रविधि अत्यन्त सहायक छ।
होइन, हाम्रा शिक्षाकर्मीहरू के दाबी गर्नुहुन्छ भने यदि हामीसँग त्यो लेभलको शिक्षा, इन्टरनेसनल्ली रिकगनाइज शिक्षा थिएन भने हाम्रो यहाँ +2 पास गरेर गएको बच्चाले आज विश्वका रिनाउन्ड युनिभर्सिटिजहरूमा चाहिँ ब्याचलर किन भर्न पाइरहेछ त? त्यो उनीहरूले हामी त्यही लेभलमा दिइरहेछौँ शिक्षा भन्ने उहाँहरूको दाबी छ।
होइन, उहाँले दाबी गर्न पाउनुहुन्छ, त्यो बेग्लै कुराकानी हो, तर पढ्ने कला चाहिँ टोटल्ली भिन्न छ, एकदमै नितान्त भिन्न छ। जस्तो उदाहरणको लागि भनौँ, यहाँको विद्यार्थी पढेर घोकेर गर्छ। उहाँहरूले जो विद्यार्थी छ भनेर दाबी गर्नुभएको छ, घोक्ने विषयवस्तुमा सिपालु छ, तर व्यवहारमा जोड्न जान्दैन। पश्चिमाहरूले के गर्छ, पढ्ने कला सिकाउँछ। कला सिकेको विद्यार्थी के गर्छ भनेदेखि भोलिपल्ट खुर्र गरेर संसार खोजेर ल्याउँछ र प्रस्तुत गर्छ। हाम्रो विद्यार्थी प्रस्तुत गर्दैन, सुन्छ र लेख्छ। त्यसले त्यो सुन्ने र लेख्ने विद्यार्थी विश्वस्तरको होइन
ओके, पहिलो काम भनेको हामीले स्तरीकृत बनाउनु पर्यो हाम्रो शिक्षालाई।
एकदम।
त्यसपछि
सँगसँगै गएर दोस्रो काम के गर्नु पर्यो भने अब यहाँको शिक्षकले मात्रै पढाउने किसिमको कुरा बन्द गर्नुपर्छ, किनभने यहाँको शिक्षकले मात्रै पढाएर पुग्दैन।
ओके
कुनै दिन चाइनिजले पढाउला, कुनै दिन इन्डियनले पढाउला, कुनै दिन अमेरिकनले पढाउला, कुनै दिन युरोपियनले पढाउला। त्यो किसिमको तरिका गर्नुपर्छ ताकि उसलाई चाहिँ त्यो बाहिर बाहिरको एक्सपोजर पनि यहीँ हुँदो रहेछ भन्ने किसिमको मानसिकता गर्नुपर्छ। दोस्रो कुराकानी हो।
ओके,
तेस्रो हामीसँग अर्को अप्ठ्यारो रहेछ। मैले यो सुदूरपश्चिम विश्वविद्यालयको केही विद्यार्थीहरूलाई पिएचडीको हेरिरहेको छु। अब त्यहाँ चाहिँ के भने शिक्षकले एकचोटि विद्यार्थीले लेखेर पठाइसकेपछि त्यतिमै मूल्याङ्कन गरिदिँदो रहेछ। युरोप अमेरिकाको चलनचल्ती के रहेछ भने तपाईँकोमा यति पुगेन है, किनभने यो स्तर पुगेन, तपाईँले लेख्नुभयो त्यसैले म नम्बर हाल्दिनँ, होइन, तपाईँले लेख्नुभयो स्तर पुगेन, दोहोऱ्याएर लेख्नुहोस्, तेह्राएर लेख्नुहोस्, चौराएर लेख्नुहोस्, अनि मात्रै स्तर दिन्छु
तपाईँलाई जति स्तर चाहिने हो त्यो लेभलको बनाएपछि मात्रै दिन्छु।
मात्रै दिन्छु।
ओके,
उनीहरू त्यसो गर्दो रहेछ। हामी विद्यार्थीले दिएको काम मूल्याङ्कन गर्दो रहेछ, त्यो गल्ती हो। त्यो गल्तीलाई सुधार्ने किसिमको ढङ्ग गऱ्यौँ भनेदेखि अनि बल्ल हब बन्न सक्ने सम्भावना हो। अर्को सम्भावना के हो, ती विद्यार्थीहरूलाई कसरी उपयोग गर्ने। जस्तो उदाहरणको लागि चाहिँ नि टर्किस विद्यार्थीलाई डेनिसहरूले प्रयोग गरेको तरिका भनौँ, किनभने टर्कीबाट विद्यार्थीहरू गयो, टर्कीबाट मान्छे किन गयो भनेर भन्दाखेरि चाहिँ त्यहाँ रेलको पटरी बनाउनलाई गयो। रेलको पटरी बनाउन गएको मान्छेको सन्तानहरूलाई पढायो उसले। उसले के गर्यो भने त्यसको उपयोग कसरी गर्ने त देशको लागि भन्ने, देशको लागि उपयोग गर्ने। अब ती विदेशी मान्छेहरू आए भने अब यहाँ कृषिको उपयोग कसरी गर्न सकिएला, जस्तो अहिले बेलायतीले कृषि गरिरहेको देख्छु नि त्यहाँ, होइन, त्यो कास्कीको एउटा ठाउँमा देखिरहेको थिएँ, बेलायती मान्छे नेपालमा बसेर खेती गरिरहेछ, सम्भव छ अर्ग्यानिक फार्मिङ भनेर भनेर चाहिँ भनेर लागिरहेछ। अब यो किसिमको तरिकाबाट उहाँहरूको चिन्तनलाई दोहन गर्ने हो भने अर्को मजा हुन्छ, किनभने उनीहरूले त के हो भने यहाँ रहेछ, त्यसले फाइदा अन्ततोगत्वा के दिन्छ भने नेपाली विद्यार्थी जो विदेश जान्छन् उनले त ला मेरै देशमा पो रहेछ सम्भावना, उता मान्छे यहाँ आउँदा रहेछन् म त लन्ठ भएछु भनेर भन्ने किसिमको कुरो पनि बुझ्नुहुन्छ, फर्किने बाटो पनि बन्छ।
फर्किने वातावरण अनि बन्छ। सर, म अन्त्यमा छु। अब 2 खर्ब 11 अर्बको जे बजेट छ नि, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यो बजेटलाई उच्चतम सदुपयोग गर्न सक्ने हो भने नतिजा त यसबाट पनि निस्किन्छ।
ठिक हो।
अब यसलाई उच्चतम सदुपयोग गर्नका लागि के गर्न सकिन्छ सर, एकदमै छोटोमा?
तिन चारवटा कुराहरू गर्नुपर्छ। नम्बर 1, गुणस्तरको जिम्मा शिक्षकलाई हो भनेर भन्ने हिम्मत गर्नुपर्छ, सम्भव छ। नम्बर 2, पहुँचको ग्यारेन्टी गर्ने काम पालिकाको हो भनेर भन्नुपर्छ, दोष त्यो गर्यो भने मजासँग सकिन्छ। नम्बर 3, अनिवार्य बचत विद्यार्थीको गर्नै पर्छ। जो अघि मैले भने त्यो तरिका गर्नुपर्छ, त्यो गरेपछि हुन्छ। नम्बर 4, हर विद्यार्थीलाई गरी खाने बनाउन सकिन्छ। त्यो भनेको विद्यार्थी आफैसँग बुद्धि छ, त्यो बुद्धिलाई उपयोग गर्न सकिन्छ, पालिकासँग सहकार्य गर्छ। 4 र पाँचौँ र अन्तिम के हो भनेदेखि शिक्षकहरूलाई, प्राध्यापकहरूलाई अद्यावधिक गर्नुको पनि जरुरी छ। त्यसको निम्ति उहाँहरूलाई 2-4 अरब रुपियाँ हालिदिउँ बरु, त्यो हालिदिएर त्यसपछि गएर चाहिँ यहाँहरूको काम पाठ्यक्रममा हो, पाठ्यपुस्तकमा हो, त्यसपछि गएर शिक्षण कलामा हो, अन्तर्राष्ट्रिय जगतको शिक्षा बनाउनलाई हो, विश्वविद्यालयका प्राध्यापकहरूलाई पनि हालिदिउँ, स्कुलका शिक्षकहरूलाई पनि हालिदिउँ। त्यति गर्ने बित्तिकै उहाँहरूको जुन दलमुखी बुद्धि पनि भत्किन्छ, पेसामुखी बन्छ, शिक्षा पनि सुध्रिन्छ, पैसा यही पैसाले काम गर्न सक्छ।
हस् विद्यानाथ सर, यो शिक्षा र बजेटसँगको यो कुराकानी चाहिँ अर्थपूर्ण रह्यो होला भन्ने अपेक्षा मैले गरेको छु। कार्यक्रम शैक्षिक मञ्चमा एक महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गर्छु। नमस्कार।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।